बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साजी, हाम्रो आफ्नो घर अखण्ड घर परमधाम शाश्वत र अद्वैत भूमिका चैतन्यमय भूमि, त्यहाँको एक एक कण ज्योतिर्मय, प्रकाशमय, तेजोमय छ। पूर्ण रूपमा ज्योति, प्रकाश, तेज जमिनदेखि आसमानसम्म व्याप्त छ। हामी यही प्रसङ्ग सुनिरहेका छौँ सिनगार ग्रन्थको 20औं प्रकरण। आज 85 देखि 96 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ।
पशु पंखी सब में पूरना।
पशु पंखी सब में पूरना, बोलो श्री अखण्ड परमधाम को। माथिको चौपाईलाई जोडेर हामी सुन्दैछौँ, बुझ्दैछौँ। ज्योति चारैतर्फ व्याप्त छ, प्रकाश पशु पन्छीमा पनि सबमे पूर्ण, सम्पूर्ण पशु पन्छीहरूमा पनि पूर्ण रूपमा त्यही ज्योति, प्रकाश, तेज व्याप्त छ।
दिल चाह्या पूर्ण बन्न।
दिल चाहे पूर्ण बन्न, दिलले चाहे अनुसार वन उपवनहरूमा पनि त्यही अनुसारको ज्योति प्रकाश चारैतर्फ फैलिएको छ।
इन जिमी पशु पंखियों।
इन जिमी पशु पंखियों, इन जिमी यो दिव्य भूमिमा, परमधामको यो भूमिमा पशु पंखियों, यहाँका पशु अथवा पंक्षीहरूले पनि
करे रोशन।
जिकर करे रोशन, जिकर भनेको स्मरण गर्दछन्, याद गर्दछन्, गुणगान महिमा गाउँदछन्। करे रोशन, रोशन भनेको प्रकाश, त्यहाँको दिव्यताको, भव्यताको, ज्योतिको, प्रकाशको महिमा गुणगान गाउँदछन्।
और आशिक वाहिदत के।
और आशिक वाहेदत के, और अनि आशिक प्रेमी वाहेदत के अद्वैत भूमि परमधामका जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ अथवा प्रेम गर्ने, धामधनीलाई प्रेम गर्नेवाला आत्माहरू हुनुहुन्छ।
इनहु बड़ी पहचाना।
इनहु बढी पहचाना, इनहु उहाँहरूको बढी पहिचान, यही हो ठुलो पहिचान, महिमा नै यही हो ब्रह्मात्माहरूको। पल पल प्राण प्रियतमको स्मरण गरिरहनु, त्यही प्रेमको सागरमा डुबुल्की मारिरहनु।
यही खूब खिलौने हक के।
यही खुब खिलौने हक के, अनि यी खुब भनेको यी शोभाहरू, खेलौना, सबै पशुपन्छीहरू सबै के हुन् त? खेलौना समान हुन्, धामधनीका खेलौना समान हुन् यी सबै पशुपन्छीहरू।
मुख मीठी सुनावे बान।
मुख मिठी सुनावे बान, बाणी सुनाउँछन् उनीहरूले मुखबाट, मुखारविन्दबाट मिठासले भरिएका मधुर वाणी सुनाएर धामधनीलाई खुब आनन्दित तुल्याउँछन्।
खूबी खुशाली पूरन।
खुबी खुसाली पुरन, अब यी पशुपक्षीहरू यिनीहरूको खुबी, शोभा, खुसाली, प्रसन्नता पूर्ण रूपले उनीहरूको अङ्ग अङ्गमा, रोम रोममा व्याप्त छ।
सुन्दर शोभा चित्रामन।
सुन्दर शोभा चित्र मन, अनि यी पशुपक्षीहरूको अङ्ग अङ्गमा चित्रामन अलग अलग प्रकारका चित्रकारीहरू देखिन्छन्, त्यो सुन्दर शोभाले युक्त देखिन्छन्।
नयन श्रवण या चोच मुख।
नयन श्रवण या चोच मुख, ती पशुपक्षीहरूको अङ्ग अङ्गमा अनेक प्रकारका चित्रकारीहरू कुदिएका छन्। तर सँगसँगै नयनले पनि, श्रवण अङ्गले पनि, या तिनीहरूका चुच्चाहरू भए या मुखहरू भए, ती अङ्ग अङ्गले पनि प्राण प्रियतमकै गुणगान गाइरहेका हुन्छन्।
गान करे निस दिन।
गान करे निसदिन, निसदिन रात दिन गान करे गायन गर्दछन्, महिमाको गुणगान गाइरहन्छन्।
ईस कैनो के क्यों कहूँ।
इस्क इनो के क्यों कहूँ, इस्क भनेको प्रेम, इनो के यी पशुपक्षीहरूको, क्यों कहूँ कसरी वर्णन गरौँ?
जो हक के पिलायल।
जो धनी के पिलाएल, जो पशु पंक्षीहरूमा चाहिँ धामधनीले पिलाएल भनेको पिलाउनु भएको छ, पल पल अमृत रसधारा पिलाउनु भएको छ यी पशु पंक्षीहरूलाई अमृत कृपा दृष्टिको सिंचनद्वारा।
कोई कोई न सके इनो बड़ाई।
कोही कहे न सके इनो बडाई, कोही कसैले पनि कहे नसके, भन्न सक्दैन, वर्णन गर्न सक्दैन। इनो यी पशु पंक्षीहरूको बडाई महिमा बोलेर साध्य छैन, त्यति महिमावान छन्।
ये अर्श अजिम असल।
ए अर्स अजिम असल्ल, ए भनेको यी पशु पंक्षीहरू, अर्स अजिम अखण्ड घर परमधाम, असल त्यो शाश्वत परमधामका पशु पंक्षीहरू हुन्।
सब गुण इनो में पूरन।
सब गुण इनमे पूर्ण, सबै प्रकारका गुणहरू इनोमे यी पशु पंक्षीहरूमा पूर्ण रूपमा व्याप्त छन्।
नरम खूबी खुशबोए।
नरम खुबी खुशबोए, यिनीहरूमा नरमपन कोमलता पनि छ, खुबी शोभा छ, खुशबोए सुन्दरता छ, सुगन्धले भरिएको छ उनीहरूको अङ्ग अङ्ग नै।
मुखवाणी जोत चित्रामन।
मुख वाणी ज्योत चित्रामण, चित्रामण चित्रकारी अलग अलग खुब सुन्दर देखिन्छ अनि ज्योतिले भरपूर छ तिनीहरूको त्यो चित्रकारी पनि, अनि मुखबाट मधुर वाणी निस्किन्छ।
ये हक को रिझावे सोए।
ए धनीको रिझावे सोए, ए भनेको यी पशु पंक्षीहरूले धामधनीलाई रिझावे प्रसन्न गराउँदछन् यी अलग अलग ढङ्गले।
हाल चाल सब इसक की।
हाल चाल सब इसके, अब यी सबैको हालचाल भनेको चालचलन सबै नै एक एक उनीहरूको रहन सहन चालचलन सबै नै प्रेम नै प्रेमले व्याप्त छ।
खान पान सब साज।
खानपान सब साज, चाहे खानपान होस् चाहे साज श्रृङ्गारहरू हुन्, ती सबै नै प्रेमले प्रेम नै भरपूर छ।
शोभा सिंगार सब इसक के।
शोभा सिंगार सबै इसके, चाहे शोभा होस् चाहे श्रृङ्गार धारण गरेको हो ब्रह्मात्माहरूले, सबै नै प्रेम नै प्रेमले भरपूर छ।
अरस इसक को राज।
अरस इश्कको राज, अरस यो परमधाम, इश्कको प्रेम नै प्रेमको राज भनेको राज्य अर्थात् साम्राज्य नै हो। यो परमधाम चाहिँ सम्पूर्ण रूपमा प्रेम नै प्रेमको भण्डार हो।
शोभा क्यों कहूँ हक सूरत की।
शोभा क्यों कहूँ धनी सुरत की, धनी सुरत की धाम धनीको त्यो दिव्य स्वरूपको शोभा क्यों कहूँ, शोभालाई कसरी शब्दमा ल्याऊँ।
जानो नामै नूर जमाल।
जाको नामै नूर जमाल, जाको जसको नामै नाम नै, नूर भनेको प्रकाश, जमाल भनेको भण्डार, प्रकाशै प्रकाशको भण्डार हो, जसको नाम नै प्रकाशै प्रकाशको पुञ्ज, त्यो तेजको राशि हो। त्यस्तो दिव्य स्वरूपको वर्णन कसरी गरौँ?
ये दिल आए इसक आवत।
ए दिलाए इश्क आवत, ए भनेको यो कुरा, त्यो प्रकाशको पुञ्ज, प्रकाशको भण्डार जब दिलमा आउँदछ, हृदयमा जब उत्रिन्छ, अनि इश्कावत प्रेम हृदयमा उत्पन्न हुन थाल्दछ।
याको सहुरै बदले हाल।
याको सहुरै बदले हाल, याको धामधनी राज्य महाराजको त्यो दिव्यता, त्यो भव्यता, त्यो श्रृङ्गार, तेज प्रकाश, त्यसको सहुरै भनेको सम्झिने बित्तिकै, त्यसको मनन गर्ने बित्तिकै, चिन्तन गर्ने बित्तिकै बदले हाल, हाम्रो मनको अवस्था नै बदलिन्छ, संसारबाट परमधामको आनन्दमा पुग्दछ।
हक सूरत अति सोहनी।
धनी सुरत अति सोहनी, धाम धनीको सुरत स्वरूप कस्तो छ?
अत्यन्तै सोहनी भनेको आकर्षक छ, मनलाई मोहित गर्ने खालको छ।
अति सुन्दर शोभा कमाल।
अति सुन्दर शोभा कमाल, अत्यन्तै सुन्दर छ शोभा र कमालको छ, अद्भुत छ, आश्चर्य लाग्दो आनन्दमय शोभा छ।
बैठे हक इसक छाया मिने।
बैठे धनी इस्क छाया मिने, बैठे बसेर धामधनीको इस्कको छायामा, प्रेमको छहारीमा जब ब्रह्मात्माहरू बस्नुहुन्छ,
दूजे इसक लगे दिल झाल।
दूजे इस्क लगे दिल झाल। योभन्दा पहिले हामीले के सुन्यौँ? बैठे धनी इस्क छाया मिने, धामधनीको प्रेमको शीतल छहारीमा जब ब्रह्मात्मा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ आनन्द मात्रै हुन्छ भने दूजे इस्क लगे दिल झाल, दूजे संसारका सामान्य जीवलाई अरूलाई चाहिँ इस्क त्यही प्रेम, परमात्माको प्रेम बुझ्न नसक्दा अज्ञानताको कारणले गर्दा लगे दिल झाल, दिलमा ज्वाला, अग्निको ज्वाला लागेर जसरी छटपटिन्छन् उनीहरू चाहिँ। संसारतिर कसरी दौडौँ, कसरी भागौँ, कहाँ कहाँ जाउँ, छटपटी चल्दछ, त्यो प्रेमको शीतलताको अनुभूति गर्न सक्दैनन्।
और कछुए दिल है नहीं।
और कछुए दिल है नहीं, और कछुए अरू केही पनि दिलमा है नहीं छैन, ब्रह्मात्माहरूको हृदयमा अरू केही पनि छैन।
बिना हक वाहिदत।
बिना धनी वाहे दत्त, बिना भनेको बाहेक, धामधनी वाहेदत्त भनेको अद्वैत स्वरूप, धामधनी प्राण प्रियतमको अद्वैत स्वरूपभन्दा बाहेक अरू दिलमा केही पनि चिन्तन नै छैन। प्राण प्रियतमको प्रेमभन्दा बाहेक केही चिन्तन नै छैन।
और जरा कित कहूँ नहीं।
और जरा कित कहूँ नहीं, और अनि जरा कित अलिकति पनि कतै कहूँ नै, कतै पनि केही पनि छैन। राज्यको हृदयमा पनि त्यस्तै छ।
वाहिदत इसक निस्बत।
वाहिदत इश्क निस्बत, वाहिदत अद्वैत स्वरूपमा, एकात्म स्वरूपमा, एउटै भाव स्वरूपमा, निस्बत भनेको ब्रह्मात्माहरू, ब्रह्मात्माहरूलाई प्रेम दिने रात दिन नै अखण्ड प्रेमको धारामा प्रवाहित गर्ने भन्दा बाहेक राज्यको हृदयमा पनि अरू केही छैन।
जित रहे आग इसक की।
जित रहे आग इश्क की, जित रहे जहाँ रहन्छ आग इश्क की, प्रेममा जब छटपटी चल्दछ, प्राण प्रियतम परमात्माको प्रेमको विरहमा जब छटपटी चल्दछ,
तित देह सुपन रहे क्यों कर।
तित देह सुपन रहे क्यों कर, तित त्यहाँ देह सुपन यो सपनाको शरीर रहे क्यों कर, कसरी टिक्न सक्छ र जब प्रेमको आगोले भित्र सताउन थाल्दछ, राज्यको प्रेमको अग्नि, त्यसपछि यो सपनाको शरीर टुट्दछ।
बिना मोमिन दुनी न छूटही।
बिना आत्मा दुनी न छुटही, बिना आत्मा परमधामका दिव्य ब्रह्मात्मा भन्दा बाहेक दुनी नछुटही, यो दुनियाँ अरू कसैले पनि छोड्न सक्दैन। दुनियाँ छोड्नुको मतलब जलमे नहाइए कोरे रहिए जागिए माहे सुपन्न, संसारमा बस्दा बस्दै दुनियाँबाट माथि उठ्नु यो ब्रह्मात्माहरूबाट मात्रै सम्भव छ।
दुनी ज्यू बिना जलचर।
दुनी ज्यू बिना चल जलचर, तर अर्कोतर्फ दुनियाँको रीति कस्तो छ? ज्यू जसरी बिना भनेको बिना बाहेक, जलचर जलमा रहने प्राणी जसरी पानी बिना रहन सक्दैनन्, त्यसै गरी दुनियाँ पनि संसार छोडेर जान सक्दैनन्। तर ब्रह्मात्माहरू चाहिँ धामधनीको प्रेम सम्झिने बित्तिकै शरीरलाई छोड्न सक्दछन्।
ब्रह्म सृष्टि घर इसक में।
ब्रह्मसृष्टि घर इश्क में, ब्रह्मात्माहरूको घर कहाँ हो? प्रेममा। प्रेम नै ब्रह्मात्माहरूको घर हो, राज्यको प्रेम।
और दुनिया घर कुफर।
और दुनियाँ घर कुफर, और अनि दुनियाँको घर कहाँ हो? कुफर, झुठो, नाशवान संसार, यो दुनियाँको घर यही हो।
मोमिन जले न आग
आत्मा जले न आग इश्क के। आत्मा ब्रह्मात्माहरू चाहिँ त्यो प्रेमको आगोले जलाउँदैन, उनीहरूलाई शीतलता दिन्छ। प्रेमको आगोमा झन् शीतलता छ। राज्यको प्रेम जब सम्झिन्छन् उनीहरूको त हृदयमा खुब आनन्द आउँदछ।
दुनी जाए जलबर।
दुनी जाए जलवर, तर दुनियाँको लागि त्यही प्रेम के हुन्छ? जलेर बलेर खरानी बनाउँछ। उनीहरू सहन गर्न सक्दैनन्। उनीहरूलाई संसारकै प्रेम नै मोह नै ठुलो मान्दछन्।
आग इश्क के जले ना मोमिन।
आग इसके जले ना आत्मा। आत्माहरू ब्रह्मात्माहरू प्रेमको अग्निले जलाउन सक्दैन, उनीहरूलाई उनीहरू शीतलता दिन्छ। आनन्दको सागरमा डुबुल्की मार्दछन् उनीहरू राज्यको प्रेम सम्झेर।
आशिकों इश्क घर।
आशिकों इश्क घर, आशिक प्रेमी ब्रह्मात्माहरूको घर, छहारी, आश्रय यही प्रेम नै हो।
इनो लगे जुदागी आग ज्यों।
इनो लगे जुदागी आग झुँ। इनो यी ब्रह्मात्माहरूलाई लगे लाग्दछ जुदागी बिछोड, आग झुँ भित्र छटपटी अग्नि जस्तो चाहिँ लाग्दछ बिछोड हुँदाखेरि राज्यसँगको।
रूहे भागे देख कुफर।
रुहे भागे देख कुफर। रुहे ब्रह्मात्माहरू के गर्नुहुन्छ? कुफर, बैमानी, संसारको झुठो मिथ्या यी सबै कुरा देखेर चाहिँ भाग्नुहुन्छ। संसार देखेर छटपटिएर भागेर परमात्माको प्रेमको शीतल छहारीमा गएर बस्नुहुन्छ। रुहे भागे देख कुफर, आग इसकै जलेना आत्मा, आशिकों इश्क घर, इनो लगे जुदागी आग ज्यों, रुहे भागे देखे कुफर, रुहे भागे देख कुफर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।